सुमेटी मुक्ति मोर्चा छोडेर आज 10 जना युवकवर्ग जनआन्दोलन पार्टीमा सामेल भए, जसलाई पार्टीका ब्युरो सदस्य अमर लामाले खदा लगाएर पार्टीमा स्वागत जनाए भने पार्टीमा सामेल हुनेहरू अझै धेर रहेको पनि लामाले जनाएका छन्।
त्यस्तै गरेर अब सबै यहाँ उहाँलाई आउनुहोस्, स्वागत छ है हाम्रो पार्टीकै अब उहाँहरू पनि भयो। ल भाइ, आज हाम्रो यहाँ एउटा सानो कार्यक्रममा हामीले पार्टी कार्यालयमा आयोजना गरेका थियौँ। कारण चाहिँ चुनाव गत उपचुनावमा म एउटा उम्मेदवारको रूपमा जग्गा जग्गा घुम्यौँ है, धेरैजनासित मेरो सम्पर्क हुन सक्यो र आज त्यस्तै प्रकारले यहाँनिर नयाँ युवा भाइहरू, विशेष गरेर हामी भन्दाखेरि अब उमेरले कान्छो भएकोले गर्दा म त युवा नै देख्दैछु सबैलाई, र विभिन्न राजनैतिक दलको युवा भाइहरू यहाँ आउनु भएको छ र उहाँहरूले हामीसित हाम्रो सङ्गठनमा बसेर काम गर्ने इच्छा जाहेर गरेको हुनाले गर्दाखेरि उहाँहरूलाई आजदेखि हामीले एउटा फर्मली हामी पार्टीमा इन्डक्ट गऱ्यौँ। योभन्दा अगाडि हामी दुई तिनवटा सिटिङ बस्यौँ उहाँहरूसित, निकै हाम्रो इन्टरेक्सन प्रोग्रामहरू भयो र उहाँहरू जनआन्दोलन, अल इन्डिया जनआन्दोलन पार्टीको एउटा सक्रिय सदस्य भएर काम गर्ने उहाँहरूको एउटा विचार भएकोले गर्दा हामीले उहाँहरूलाई पनि सहर्ष स्वीकार गरेर अब हुनु पनि हो दार्जिलिङमा त्यसै अब भन्दा भन्दै हामी त अब निकै पाको पनि, साह्रै पाको त होइन, तर राजनीतिमा यतिको उमेरलाई पाको भनिँदैन। अहिलेको दार्जिलिङको वर्तमान राजनैतिक परिप्रेक्ष्यमा चाहिँ हामी अलिकति सिनियर नै भयौँ, तर हामी के भन्छौँ भने राजनीति चाहिँ युवाहरूले, सचेत युवाहरू है, मैले देख्दैछु भाइहरू निकै सचेत हुनुहुन्छ। अनि त्यस्तो अब त्यसो त धेरैजनासित भेट हुन्छ, तर कतिजना चुनावको एउटा समयमा मात्रै कति के एउटा विचार लिएर आएको हुन्छ, तर चुनाव सकेर सधैँ हामीसित जोडिएर बस्दैन। तर भाइहरूलाई चाहिँ मैले एकदम एउटा कन्सियस देखेँ, भेटेँ र हामीले उहाँहरूलाई लिँदैछौँ र हामी भन्छौँ अब राजनीति दार्जिलिङमा एउटा नयाँ किसिमले सचेत भएर बुझेर गर्नुपर्ने अनि यो सबै भार चाहिँ अब युवाहरूले लिनुपर्छ। हामी पनि हुन्छौँ, सक्रिय रूपले नै गर्छौँ, तर नौलो चेहराहरू आएर राजनीति गर्यो भने अझ राम्रो हुनेछ। अनि दार्जिलिङमा विशेष अहिले अब गणतान्त्रिक परिवेश अनि शान्ति चाहिन्छ। अब चुनाव पछाडि कतिवटा छुटपुट घटनाहरू हामीले सुन्यौँ, देखिराखेका छौँ। यसको पनि जनआन्दोलन पार्टीले क्लोजली एउटा हामी वाच गर्दैछौँ। हामी मिडियामा घरिघरि आउँदैनौँ, तर जुन किसिमको पोस्ट पुल भायोलेन्स हामीले धेरै अगाडि चुनाव अगाडिदेखि नै हामीले यो विषय लिएर बोल्दै आएको। चुनाव भन्ने कुरो आउँछ जान्छ, तर राजनीति सधैँ बसिरहन्छ, गर्नुपर्छ राजनीति। राजनीति ठिकसितले गर्यो भने सबै कुरो मिल्छ, तर चुनाव भनेको अब जित्नेले जित्यो, जित्नेहरूलाई हामीले शुभकामना पनि दियौँ अनि उनीहरूको अब जुन चाहिँ एउटा दायित्व छ त्यो निर्वाह गर्नुपर्छ। घोषणापत्रमा लेखेको कुरोहरू माथि उनीहरूले फेरि बसेर विचार गर्नु पर्यो। त्यो घोषणापत्र भनेको चुनावमा मात्रै देखाएर हिँड्ने कुरो होइन, त्यसलाई उनीहरूले पुरा पनि गर्नु पर्यो। अनि पुरा गर्नुको निम्ति कुनै किसिमको सहयोग समर्थन चाहन्छ भनेदेखि अल इन्डिया जनआन्दोलन पार्टीले उहाँहरूलाई सधैँ सहयोग र समर्थन दिनको निम्ति तयार छौँ हामी। अनि हामी पनि उम्मेदवार भयौँ, चुनावको परिणामले हामीलाई जनादेश दिएन, जनमत दिएन, तरै पनि हामीले आफ्नो घोषणापत्रमा लेखेको कुरोहरू जनतालाई दिएको वचनहरू हामी कसरी हुन्छ पूर्ण गर्नुको निम्ति आज चुनावमा पराजय भए पनि त्यसमा लागि पर्नेछौँ। जस्तै विशेष एउटा मूल मुद्दा थियो बस्तीमा पञ्चायत चुनावको मिनिमम वेजेसको कुरोहरू, यो विषय लिएर हामी फेरि फलोअप गर्छौँ। अल इन्डिया जनआन्दोलन पार्टी कमान चिया कमानवासीहरूको निम्ति पर्जापट्टा, मिनिमम वेजेस, फरेस्ट राइट एक्टको विषय लिएर, पञ्चायत चुनाव विषय लिएर हामी एकदम कटिबद्ध छौँ। यसमा हामी लाग्ने नै छौँ। फेरि
विशेष आज कतिजनाको अनुहार देखिँदैछ यहाँ सुमेटी मुक्ति मोर्चाबाट, उहाँहरू सबै नै सुमेटी मुक्ति मोर्चाबाट आएको हो कि?
उहाँहरू हामीसित आउनु अगाडि एउटा राजनैतिक दलमा थिएछ सुमेटी है। हुन त अब राजनीति आफ्नो इच्छा अनुसार गर्नु पाइन्छ। उहाँहरू त्यहाँ सुमेटीका फाउन्डर मेम्बर पनि हुनुहुन्छ होला सायद, तर उहाँहरूले अब आफ्नो इच्छाले अब एउटा जनआन्दोलन पार्टीमा सामेल भयौँ भने जनतालाई सेवा गर्नु सकिन्छौँ भन्ने एउटा ध्येय उहाँहरूले लिनुभएको छ र उहाँहरू आउनुभएको छ।
टोटल नम्बर कतिजना आयो?
आज कतिजना ला वङचु कतिजना छ? 10 जना छ। फेरि त्यो बाहेक अब यहाँ हाम्रो सिङतामबाट राजीव भाइ, सुशील अझै छ, हाम्रो सिङतामबाट छ, चुङटुङबाट छ, सोमबाट पनि छ। त हामी पङ्क्ति पङ्क्ति गरेर है
सुमेटी मुक्ति मोर्चाबाट मात्रै होइन, अरू पार्टीबाट पनि आउँदैछ।
अरूबाट पनि छ। त हामी त्यो फल्ना पार्टीबाट आएछ, ढिस्का पार्टीबाट आएछ भन्दैनौँ। हामी युवा देख्छौँ, युवाको जमात र सचेत जमात देख्छौँ। हामी फल्ना पार्टीकोहरूले आज हामीलाई सरेन्डर गर्यो, समर्थन जनायो भन्दैनौँ। हामीसित युवाहरू आउँदैछ, त्यति मात्र हो।